आज हामीले फेरि नयाँ एउटा भिडियो लिएर आएका छौँ। त्यो हो अश्वगन्धा भन्ने यो प्लान्ट छ। यो मेडिसिनल हर्ब हो। यसको तपाईँ देख्न सक्नुहुनेछ यहाँनिर यो बिरुवा हो। यसको चाहिँ यो पातहरू अनि यो यसको खासमा जरा अनि पात खान मिल्ने हुन्छ। जरालाई चाहिँ सुकाएर अनि पातलाई चाहिँ यत्तिकै टी बनाएर, चिया बनाएर अथवा काँचै पनि बिहान बेलुका प्रयोग गर्न सकिन्छ। फाइदाहरू पनि हुन्छ, धेरै फाइदाहरू हुन्छ। जस्तै यो सुगरको बिरामीहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई पनि धेरै फाइदा हुन्छ। अनि प्रेसरको बिरामीलाई फाइदा हुन्छ। जसलाई चाहिँ अब मेन्टल सम्बन्धी रोग छ होइन, जस्तै स्ट्रेस हुन्छ, कसैलाई एन्जाइटी हुन्छ, अनि कसैलाई चाहिँ अब डिप्रेसन हुन्छ, उहाँहरूलाई पनि धेरै फाइदाजनक हुन्छ यो खायो भने। कोलेस्ट्रोलहरू बढेको हुन्छ, उहाँहरूलाई पनि धेरै फाइदाजनक हुन्छ। जस्तै अब क्यान्सर, अब एन्टी क्यान्सरको काम गर्छ यसले चाहिँ। क्यान्सर भइसकेपछि भन्दा पनि यसले चाहिँ प्रिभेन्टिभ रूपमा चाहिँ यसले काम गर्छ। जस्तै कसैलाई क्यान्सर जस्तै प्रोन हुन्छ नि, हो उनीहरूलाई चाहिँ यसले चाहिँ एकदम फाइदाजनक काम गरिरहेको हुन्छ होइन। यसले चाहिँ अब ब्लड सर्कुलेसन राम्रो गर्ने भयो होइन। जस्तै मान्छेहरूलाई अब मुटुको समस्या हुन्छ हो, उहाँहरूलाई पनि एकदमै फाइदाजनक हुन्छ। यसले चाहिँ अब इम्युनिटी, अब अहिले कोरोनाको बेला छ, कोभिडको बेला छ होइन, उहाँहरूको लागि पनि अब बिरामी हुनुभन्दा अगाडि नै होइन यसले प्रिभेन्टिभको रूपमा पनि अब यसले इम्युनिटी बुस्ट गर्नको लागि यसले यो अश्वगन्धाले चाहिँ हेल्प गर्छ होइन। अनि यसले चाहिँ जसलाई अब निन्द्रा लाग्दैन उहाँहरूलाई पनि बिहान बेलुका टी बनाएर खायो भने चाहिँ उहाँहरूलाई निन्द्रा आउने, जस्तै अब दमको रोगी हुनुहुन्छ भने उहाँहरूलाई पनि अलिकति दमलाई अलिक कन्ट्रोल हुने होइन। जस्तै अब अल्सर रोगहरू हुन्छ, कसैलाई पेटको अल्सर, मुखको अल्सरहरू त्यस्तो हुन्छ, उहाँहरूलाई पनि यो खायो भने एकदम फाइदाजनक हुन्छ। अनि यसले चाहिँ आजकल धेरै मान्छेहरूलाई चाहिँ थाइरोइडको समस्या हुन्छ, उहाँहरूलाई पनि धेरै फाइदाजनक छ यो। मुख्य काम भनेको अहिलेको जमाना भनेको यो वेट लस गर्ने जमाना छ होइन। अनि जहाँ गए पनि हामीले वेट लस गर्ने कुरा नै गरिरहेको हुन्छौँ। त्यसैले यसले चाहिँ वेट लस गर्न पनि एकदम हेल्प गरिरहेको हुन्छ। अनि 20 दिनमा तपाईँको यो बिहान बेलुका खान सक्नुभयो भने चाहिँ 20 दिनमा चाहिँ 5 किलो वेट लस गरिसक्छ है। धेरै जसो रोगहरू अहिले जुन चलिआएका छन् हो त्यो रोगहरूलाई चाहिँ यसले चाहिँ ट्रिट गर्न अथवा प्रिभेन्ट गर्नको लागि यसले हेल्प गरिरहेको हुन्छ। स्किनको लागि होइन, छालाको रोगहरू जस्तै अब छालालाई चिल्लोपना दिने होइन, मोइस्चराइज गर्ने, अनि छालालाई एकदम क्लिन गर्ने होइन, दागहरू हटाउने हो त्यो काम पनि गर्छ। अनि त्यसपछि यसले घाउहरू, अल्सर जस्ता जस्तै अब घाउहरू हुन्छ हो त्यो घाउहरूलाई पनि यसले छिट्टो निको पार्छ। अनि यसले चाहिँ एन्टी एजिङको पनि काम गर्छ। जस्तै अब अहिले बुढोपन, चाँडै बुढौली लाग्ने हो त्यस्तो हुन्छ हो, उहाँहरूलाई पनि एकदमै सबैजनालाई यसले एज अ एन्टी एजिङको पनि काम गरिरहेको हुन्छ। बेफाइदाहरू पनि छन्, जस्तै अब यसले अलिकति यो डाइजेस्टिभ सिस्टमलाई चाहिँ अलिकति अपसेट गराउने होइन, अलिक पेटहरू फुलाउने जस्तो त्यस्तो हुनसक्छ, डाइरिया हुनसक्छ होइन, पखाला लाग्ने, अनि वाक वाक हुने, अनि कहिलेकाहीँ अलिकति भमिटिङ भएको जस्तो हुने होइन, वाक वाक लाग्ने। यसले चाहिँ कहिलेकाहीँ यो लिभरमा पनि, कलेजोमा पनि अलिकति धेरै डोज, ओभरडोज भयो भने मात्र यसले लिभरमा अलिकति समस्या ल्याउन सक्छ होइन। प्रयोग कसरी गर्ने, अनि त्यसपछि यसलाई चाहिँ कसरी खाने, कति ग्राम खाने भनेर चाहिँ अझ धेरै कुराहरू छ होइन। अब यसको जुन जराहरू खाने भने नि मैले अघि हो, त्यो जराहरू चाहिँ 250 मिलिग्रामदेखि 5 ग्रामसम्म भनेको थोरै एउटा सानो चम्चाको एक चम्चा जस्तो हुन्छ होइन। दुधसँग खान सकिन्छ होइन। कसैलाई दुधले गाह्रो हुन्छ भने चाहिँ अब पानीसँग, मनतातो पानीसँग पनि यो लिन सकिन्छ, अथवा टी बनाएर, चिया बनाएर पनि लिन सकिन्छ। तपाईँहरूलाई चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। तल कमेन्ट बक्समा चाहिँ आफ्नो फोन नम्बर छोडिदिनु होला। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? फेरि पनि हामीले यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छौँ। तिनजेलसम्म तपाईँहरूले भिडियो हेरिदिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल, स्वास्थ्य रहनुहोला। धन्यवाद।